म चाहिँ त्यो आज अनि त्यो अब सफा गर्दै थिएँ, अनि आफूले कति हो कति हो चेडी त्यो लेखेको थिएँ खाँत चिजहरूमध्ये चाहिँ एउटा यो डायरी चाहिँ आज एकचोटि हेर्छु भन्ने भयो। अनि म अलिकति फरक विचारको छु नि त, त्यसरी म पछाडिबाट पढ्दै आएँ। अनि यहाँ बुवाको कविता थियो एउटा, कुनै दिन सुनाउला अथवा बुवाले सुनाउनु होला होइन। अनि यतिकै त्यो गफमा एउटा रोहित मेरो पुरानो स्कुलको साथीसँग बस्दाखेरिको एउटा कविता रहेछ, जुन हामी काठमाडौँ स्ट्रगलिङ त जिन्दगीभर हुन्छ होइन, तर त्यो बेलाको अनि स्कुलको उइटको सुचुटी बट्टा पनि रहेछ। तर एउटा चाहिँ के छ भने यत्तिकै कविता थियो होइन, छिप्पिएको बोटमा कलिलो फल हुने, छिप्पिएको बोटमा कलिलो फल हुने अथवा छिप्पिएको बोटमा कलिलो फल जस्तो उनको जिन्दगीमा गनाउने मल मात्र भन्ने प्रयास गर्दैछु। मैले किन लेखेँ, अलिकति तल लेखेँ, जस पढ्न लागेको छैन होइन, म जस्तै गनाउने मन बनाउला टाइप्सको छ एन्डिङ चाहिँ। तर मलाई रमाइलो लागेको छ, छिप्पिएको बोटमा कलिलो फल जिन्दगीको गनाउने मल टाइप्सको आफ्नो नार्सिसिजम यता छ। एउटा कवितामा राम्रो सुनाउनु खोज्छु, यहाँ मध्ये छ कि छैन। मलाई मेरो देशको माटो मलिलो बनाउनु चाहिँ छैन। म चाहिँ यो देशको अब कस्तोमा पर्छु भने गाइस, तिमीहरू मलाई झोले भन, मैले राजावादी भन, यो आक्रमण गाक्रम गर्दैन। जो जसले मलाई हेर्छ, जो जसले मेरो भिडियो हेर्छ, मलाई थाहा पाऊ मेरो एटलिस्ट म चाहिँ त्यो चाहिँ डे अफ माइसेल्फ भनेर म नार्सिसिजम सिरिज सुरु गर्छु होला होइन। मलाई खै यो काङ्ग्रेसको झन्डा होइन कि, रातो सेतो मात्रै हो, बुझेनौ? एमाले सेमाले लडा बाल होइन क्या। तर फेरि 15 वर्षमा राजा खड्का भन्ने, अनि फेरि अब 10-15 वर्षमा के थाहा भने you never know नि भनिदियो भने त पत्याउँछ नि होइन। सो त्यही भएर चाहिँ म चाहिँ अब कस्तो देशको जनतामा पऱ्यो, यो देशको एक मात्रै हो अथवा लाखौँ करोडौँ छौँ हामी, थाहा छैन। तर म चाहिँ अब चाहिँ यो देशको बाल छैन, मलाई राजा रानी हुनेलाई केही छैन, नेताले पनि गऱ्यो भन्दा मैले होइन। त्यही भएर बेटर चाहिँ मेरो लागि, म चाहिँ फेरि बेटर चाहिँ डेमोक्रेसी हो, 100% हो कि किङडम सहितको डेमोक्रेसी हो भन्ने कुरा आफ्नो आउँछ, अथवा रिपब्लिक के हो, दुइटामा के हो भन्ने कुरा होला। तर मलाई चाहिँ बोल्न चाहिँ पाउनुपर्छ भन्ने जस्तो लाग्छ। तर कुनै पनि न राजा हुँदा बोल्न पाएको थियो, न अहिले हुँदा त्यति साह्रो बोल्न पाएको छ, किनभने राजा हुँदा हामी बाधो थिएन। अनि मलाई 19 वर्षको भएर चाहिँ राजाको देशमा चाहिँ प्लिज नभन, तिमी 1 वर्षको थियौ होला राजा यो देशबाट हट्दाखेरि, प्लिज यो त थाहै छैन क्या मलाई त केही पनि थाहा छैन। म 30-31 मान्छेलाई त राज संस्थाले यो देशमा कतिको इम्प्याक्ट होला, हिस्ट्रीमा बाटो बने बाटो बन्न पर्दैन। अहिले रेन्दालले बाटो बनाएको छैन, अब रेन्दाललाई जिन्दगीभर फर्काउने, 20 वर्षपछि रेन्दाललाई फेरि मेयर बनाउन आउनु फर्काउनु मिल्दैन नि त। बाटो बन्न पर्ने टाइममा बाटो बन्न पर्छ। रेणुले पनि त्यति खतरा गरे होइन, महेन्द्रले पनि केही खतरा गरे होइन क्या। त्यो जस्ट आफ्नो नत्र किन राजा हुन मिल्यो, राजा हुन किन मन्त्री हुन मिल्यो भन्ने कुरा। सो यताउति मलाई देशको माटो मलिलो बनाउनु छैन। यो के रहेछ, मेरो देश हरेक बारीमा कुहिएर गनाउने, के गनाउने मात्रै छ त मेरो त। कुनै घरमाथिपट्टि कङ्ग्रेसको झन्डा मुनि फ्ल्याग लायन हुन्छ, ल्याउँछु, आफ्नो रुममा राख्नु खोज्छु, इतिहास टाइपको ब्याकग्राउन्ड। यो त्यतिखेर देशभक्तिले if I was an Indian भन्ने रहेछ मेरो नेसनल फ्ल्यागको भिडियो, घरबाट झन्डा, स्कुलमा इङ्ग्लिस जसरी मेरो देशको इतिहास पढाउँछु भने बल्ल मलाई झन्डा। सिरियसली मैले यो काठमाडौँ बस्दाखेरिको डायरी हो, 2016 16तिरको, 17-16तिरको होला। बा म देश देशले ओतप्रोत रहेछ। अब छैन, कस्तो मिठो नि। आज औँसी रे, आज औँसी रे, आज औँसी रे, आमा खुवाउने औँसी रे। म भित्र कति लुकेको फेमिनिस्ट मुद्दा उठाउँछ। आमा जस्तो महान मानव अथवा कसैको तुलना हुन सक्दैन। उसको दिन चाहिँ चकमन्न औँसीको रातमा मनाउने ढोङ्गी। अनि फेरि म भित्रकै हुन नसकेको असल छोरा जवाफ दिन्छ। अँध्यारो छ, चकमन्न छ, र त मेरी आमाको मुहार हेर्दैछु, प्रकाश हेर्दैछु टाइप्स खालको छ। It was long, it's a long way to go, longer than Nile, far more longer than. बाबा इङ्ग्लिसमा यस्तो अनेकौँ सपना बोकेर राजधानी छिर्नेहरूको भिडमा म एक्लो जो बिना सपना छिर्दै थिएँ।
अनि धुलमाण्डुको गल्ली, मन्दिर चोक, ट्राफिक धुलो, माग, साइकल फोहोरलाई एउटै बटुकी, भिडलाई एउटै बटुकीमा मुछेर आशाको नुनिलो गुलियो बिस्कुट बनाउने तयारीमा छु। किन भाइ बिस्कुट? जुन बिस्कुट म हरेक बिहान कालो नैरस्यताको कालो चियामा। बाबा मेरो भाइ तेरो डिप्रेसन। त्यो क्या कस्तो टाइममा थियो भने म यो डायरी हुँदाखेरि चाहिँ घरबाट काठमाडौँ गएँ होइन। अनि किन गयो भने म सेभेन्थ सेमेस्टरमा चाहिँ इन्टर्नसिप गर्न गएको क्या, बिबिएमा इन्टर्नसिप हुन्थ्यो। अनि मलाई चाहिँ ब्याङ्क स्याङ्कमा यताउतिमा मलाई मनै लागेन, किन किन मलाई थाहा छैन, म त्यतिखेरदेखि अलिक क्रान्तिकारी स्वभावको थियो होला के होला। अनि एउटा एड के इभेन्ट म्यानेजमेन्ट कम्पनीमा चाहिँ त्यतिखेर अलिअलि इभेन्ट सिभेन्ट गरेको भएर ल त्यसमै गरिदिउँ त भनेर गएको बेला काठमाडौँ गएँ, ह्यापनिङ लाग्यो, ठाउँ रमाइलो होइन। अनि अब केही न केही होला भनेर जस एक वर्ष चाहिँ काठमाडौँ बस्छु। अनि बुवाले चाहिँ आइज घर, के गर्छस् बरु यतै घर टाइप्सको, ब्याच सकिन लागिसकेको थियो क्या, बेरोजगार हुनु बोर हुन्थ्यो नि। अनि आइज मैले एक वर्ष ल्याउनु, अनि एक वर्ष मैले कमेडीमा केही पनि गरेन भने म बस्दिनँ भनेको, ठ्याक्कै एक वर्ष मैले स्ट्यान्डअप क्र्याक गरेँ क्या। सो त्यो बिचको दौरानमा चाहिँ म स्ट्यान्डअप हेर्थेँ, वाइल्ड हेर्थेँ, वाइल्ड। तिमीहरूले नेपालमा कसले कतिवटा स्ट्यान्डअप हेरेको छ, मैले त्योभन्दा 300वटा बेसी हेरेको छु, दुई चारजना कमी होला हटाएर त्यत्तरी हेरेँ। अनि त्यो बेलामा अब जस आएको थटहरू जोक त लेख्न जानिँदैन थियो, अहिले पनि जानिन्न भन्छ भने प्राङ प्राङ भन्छ, मैले लास्ट जोक लेख्छु। अब म आफूलाई हम्बल हुँदिनँ, I'm sorry guys, no humble, no being humble है त। अनि त्यसपछि बिस्कुट बनाउने तयारीमा छु, जुन बिस्कुट म नैरस्यताको हरेक बिहान नैरस्यताको कालो चियामा डुबेर खाँदैछु। कतै आशाका बिस्कुटहरू त्यही चियामै नडुबुन्, कतै आशाका बिस्कुटहरू त्यही चियामै नडुबिन् र म यसको लागि अर्को बिस्कुट पठाउन पनि सक्दिनँ। बाबा नि त कसले तँलाई के हो ट्याङ, म आफै ह्यासट्यागमा आफै। अझै कतै टोलाउन मन छ, आफै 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 आफ्नो कारण बौलाउन मन छ, तर बौलाउन दिँदैन यो समाज। के हो भाइ, नराम्रो होइन तैँले फिल गरेको चिजहरू चाहिँ लेखाएको रहेछस् जसलाई मैले आज कविता त त्यति राम्रो छैन आम सरी काले होइन, तर यहाँ राम्रो सोचेर केही हुन्न रे, लेख्नै पर्ने भयो, सुनेर केही हुन्न रे, स्वर्ग त आफै देख्नै पर्ने भयो। त्यसैले उठाउँदैछु म भाग्यको कलम अनि कोर्दैछु गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छरको स्वर्ग जाने बाटो क आफै आफ्नै कर्मले। यो कसैको कविता हो यार, यो समीप दाईको केहीबाट इन्सपायर्ड हो जस्तो लाग्यो मलाई। यही हतियार मा भर्दै हतोत्साहित मलाई जो आफ्नो दाईको जयन्तीमा जाँदा एक्सिडेन्टमा स्पट डेथ भएको देखेर सहकारी भएको छु। म गाइज सहकारी होइन, सहकारी थिएँ नि एउटा पोइन्टमा। बाटो छिटोलिएको गिदी सम्झँदा ओहो अहिले फेरि गिदी मनपर्छ, अझै पनि मासु खान तर्सिन्छ। अँ यार म यतिखेर यो बाटो गिदी नै प्रहरीले ल ठिक छ, कतै आफूमा टोलाउन मन छ तर बौलाउन दिने समाज चाहिँ मन परेन, तर जस आफै आफूसँग आफै आफ्नो कारण बौलाउन मन छ, ठिक छ। उड कता उड्छ आप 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 आप। खै कुनै कुनै कुराहरू सुनाउनै मन लाग्दैन कसैलाई, त्यसैले होला लेख्नै सक्दिनँ, कति प्रश्नहरू सोध्नै सक्दिनँ, म आफैलाई पनि उत्तर थाहा छैन, अझ भनौँ चाहिएको पनि छैन। भाइ यो त खै कुनै कुनै कुराहरू सुनाउनै मन लाग्दैन कसैलाई, त्यसैले होला लेख्नै सक्दिनँ, कति प्रश्नहरू सोध्नै सक्दिनँ, यसमा राइमिङ मिलाउनु पर्ने होला। म आफैलाई पनि उत्तर थाहा छैन, अझ भनौँ चाहिएको पनि छैन। उड कतै उड के छ हौ यहाँ, ओहो ताजा ताजा ब्रेकअप लेखेको छ त गाइज यहाँ त। यो पछि सुनाउला लभ स्टोरीको टाइम्समा, यता हाई कमिसनबाट पर्मिसन लिनुपर्छ नि त उता पास। मैले ऱ्यान्डम सिरियसली ऱ्यान्डमली खोल्या हो होइन, त्यो मिलाएर थिएँ म एक हात, अब तिमीले पत्याएन भने जस एक हात चाहिँ म यो चिजबाट हेर्दै थिएँ, अनि यो डायरी चाहिँ पढौँ भनेर अब त्यत्रो कति जे पाए त्यसो लेखेको चाहिँ थाहा छैन मलाई पनि थाहा छैन के लेखेको छु। असारमा पिच बने पनि जति नेला, ओ हो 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 यो कविता पो भेटियो त हो, यो त मलाई याद छ है। ल है, अहिलेको लागि समय सान्दर्भिक हुन सक्छ है, साथीभाइहरू खापन खाप छ है। असारमा पिच बने पनि जति नेतालाई सन अफ बिच भने पनि हामीलाई चुनाव चाहिँ खुब लाग्छ हो, नेताज्यू फक you भन्ने देशभक्ति मेरो गाथाको कथा हो यो।
तपाई हामी सबैको व्यथा हो यो। घर जलाएर खरानीको व्यापार गर्ने म माहिर छु खुट्टा तान्न, ढुङ्गा हान्न, टायर बाल्न अनि फेरि त्यही पुरानै चिन्हमा भोट हाल्न। साह्रै आशावादी छु म, त्यसैले घरमा नबोल्ने देउता पुज्छु अनि बाहिर बोली मात्र राख्ने नेता। तर झोक त्यसबेला लाग्छ जब कुनै पटमूर्ख भनिदिन्छ कि ममा राष्ट्रवाद छैन, कि ममा राष्ट्रियता छैन। तिमीलाई के थाहा, तिमीलाई के थाहा? सोध नुवाकोटको गाउँमा पोहोर बर्खामा उडाएको तिरपाल कसले दियो? बोराका बोरा र धुजा मात्र हुन बाँकी लुगा कसले दियो? के सोध्छौ मलाई? हरेक स्ट्याटसपछि ह्यासट्याग सेभ कर्णाली लेखिन कि I'm with doctor केसीको प्लेकार्ड बोकिन। कोहलीको जस्तो बोली भएको ओलीलाई ह्यासट्याग गरिन कि प्रे फर नेपालको प्रोफाइल पिक फेरिन। धरारे आकृतिमा क्यान्डल लाइट पनि गरेकै छु, will rise अगेनको ट्याटु छातीमा पनि भरेकै छु, गौरीका सिंहको फोटो पनि सेयर गरेको छु अनि फेरि डिबी पनि भरेकै छु। फोहोरी मास्क लगाएर घर घरै डुलेर फोहोर उठाउने फोहोरी दाईदेखि चिल्लो गाडी चढ्ने, घुम्ने कुर्सीको लागि सधैँ लड्ने सुकिला मुकिला बडा हाकिम सबैलाई करले नै भए पनि कर तिरेर तलब खुवाएकै छु। यति उन्माद छु आफ्नो स्वाधीनता र महानतामा कि बिर्सन्छु आफ्नो अझ भयङ्कर पुण्य। यदि मैले भोला र प्लास्टिकको झोलाले देश दुर्गन्ध नगरेको भए ती फोहोरी दाईले पनि कहाँ रोजगारी पाउँथे र? उनी पनि अरबिन म्यानपावर धाउँथे, खेत बेचेर मलाय पस्थे अनि सिस्नो किन्ने पैसा ल्याउँथे। राम्रो कि नराम्रो तपाईँहरू भन्नुहोस्, मलाई त मन पर्यो है भाइ। अहिले पनि मैले यस्तै लेख्छु होला, लेख्नु चाहिँ म अहिले कविता कस्तो मैले भेटेँ मजा आयो अरे। 18वटा सोमा 3जना मिलेर खाएको पेटमा, 18वटा समोसा 3जना मिलेर खाएको पेटमा फेरि 8वटा सुक्खा रोटी र भुजिया हसुरेको मलाई त्यो गरुङ्गो पोर्टेबल स्पिकर बोकी होटेल पुऱ्याउन टुकटुक खोज्न थियो। वीरगन्ज अस्तव्यस्त वीरगन्जमा गएर लेखेको कविता रहेछ। Let's not talk about Birgunj right now. Rajdhani, the bomb is going to blast. मेरो घरबाट कविताको डायरी भेटेको साथीभाइहरू, I'm sorry छ, I'm sorry छ, तपाईँहरूले यहाँसम्म यो भिडियो हेर्नु पऱ्यो। Thank you. अनि मेन कुरा चाहिँ के भने मैले चाहिँ के गर्न खोजेको भने जस बाहिर निस्किने यताउति यताउति सकेसम्म भन्दा घरै बस्न चाहिँ खोजेको। अब लकडाउनमा जसरी बसिन्थ्यो त्यसरी नै बस्न खोजेको हो, किनभने मैले लास्ट धेरै समय खेर फालिसकेँ जस्तो लाग्यो अहिले पनि। अनि अब तिमीहरूलाई सम्धि खै भन्ने, अफकोर्स सिलोन भिजा लागेको छ, सिलोन र हामी एक दुई दिन एउटा दुइटा भ्लगहरू गर्छौँ होइन। अब के हो भने सम्धि सिलोन यिनीहरू सम्धि र म पड्के बाँकी हुन्छ कि पड्केलाई पनि नभेटेको कति भयो क्या होइन। अनि अब भिडियो नआउनुमा चाहिँ मैले गर्दाखेरि मात्रै नआएर होइन गाइजहरू, कसैको पनि मिलेर आउँदैन, के हुँदैन के हुँदैन के हुँदैन, त्यही भएर I'm sorry छ, मैले ठेक्का लिएको छैन। सुन्ने भए सुन्नुहोस्, नसुन्ने भए tata bye bye. The bomb is going to blast. मेरो घरबाट 300-400 मिटर टाढा हुँदो हो मेरो स्कुल, तर त्यो यात्रा काली लाग्दो छ। 50वटा यहाँबाट रहेछ नि त मेरो स्कुल सेट त। मेरो घरबाट 300-400 मिटरको टाढा हुँदो हो मेरो स्कुल, तर त्यो यात्रा काली लाग्दो छ। 50वटा इट्टा हाले जस्तो त्यो घर स्कुल ब्याग बोकेर हिँड्दा गोलीगट्ठा बोकेर कुनै सेना युद्धमा गए जस्तै लाग्छ। मर्ने कि बाँच्ने कुनै टुङ्गो छैन। नगरिएको होमवर्क, नघोकेको पाठ र सरले चुट्ने काठले मलाई सधैँ पिरोल्छ। नगरिएको होमवर्क, नघोकेको पाठ र सरले चुट्ने काठले मलाई सधैँ पिरोल्छ। चिथोर्छन् क्लासका भित्ताहरू, स्कुल थर्काउने प्रिन्सिपलका जुत्ताहरू, मनै नलागी लेखाइने क्लासवर्कहरू, जबरजस्ती देखाइने डाक्टर इन्जिनियरका सपनाहरू, कसैलाई के मतलब मेरो कल्पनाहरू। बा घरको ढोकाबाट पाइला निकाल्न खोज्छु, खुट्टा भारी हुन्छ। कसैले बाबु स्कुल नजा जानु पर्दैन भनिदिए नि हुन्थ्यो नि, आखिर जानु पनि किन? पिरियडिक टेबल र कस क्युब ठिटाको फर्म, कस क्युब ठिटा धन्न मलाई भन्न आउँदो रहेछ, त्यसमा खुसी छु। Thank you मेरो स्कुल। कस क्युब ठिटाको फर्मुला कहिल्यै जानिनँ, जय भोलिको विवेचना र नालापानीको युद्ध कहिल्यै बुझिनँ, न सिटीको कोड, न एक्सेल, न सी प्लसका कोड, न एक्सेलका माइक्रोसफ्ट वर्डहरू, न तर विडम्बनामा युद्धको मैदानमा होमिन्छु। त्यसपछि लेखा छैन, लेख्दा लेख्दै छोडेछु मैले यार, सार्दा सार्दै के यो कहीँ छ यो कविता। राजधानी मान्छे हो कि सुँगुर, छि फोहोरको डुङ्गुर, कस्तो हो राजधानी, फुटपाथमा दोकान, मान्छे चाहिँ कहाँ जाने, न बत्ती न पानी, धुवाँ र धुलो, न पक्की छ सडक मात्र छ ठुलो ठुलो धुलो, हाकुको गिद्धे सहर, खै के को लाग्दो हो रहर, कसलाई पो फुर्सद अर्काको सोच्ने, कस्तो हो यो ठाउँ यहाँ मान्छेले मान्छे बेच्ने।
दिउँसै मान्छे लुटिन्छ काटिन्छ ठगिन्छ, दिउँसै मान्छे लुटिन्छ काटिन्छ ठगिन्छ, खै बुझेको आखिर मरेर के लगिन्छ, धेरै चिज लगिन्छ ब्रो। एक्लै हो आएको एक्लै हो जाने, कात्रोमा गोजी हुन्न पैसा चाहिँ केमा लाने। आमामामामामा के हो भाइ भो, यो लुटको धन कमाउनु छैन, अरूको पसिना खोसेर रमाउनु छैन। हे प्रभु मबाट त्यस्तो गल्ती कहिले नहोस्, खाना पुगोस्। मिश्रा दाजु सही भन्थे, खाना पुगोस् दिन पुगोस्। अहिले चाहिँ त्यतिले पुग्दैन प्रभु, I'm sorry छ हजुर, मैले यस्तो लेखेर त हुर्केको रहेछु। सरी सरी चाहिन्छ पैसा, लट्स अफ पैसा चाहिन्छ। यो कति वर्ष थियो होला मैले दिएर 16 17 नै राखौँ भन्यो भने नि 8 होइन, 8को हिसाबले 22-23 वर्षमा यस्तो थिएँ म। कति राम्रो मान्छे म काठमाडौँ छिरेको रहेछु। काठमाडौँ पुगेर लेखेँ, ओहो यार धेरै चिज लेखेर। माइली दिदी धरान मोमो पसल जहाँ गयो त्यहाँ कविता, वा आँसु कवि भनेर जस्तै तिमी चाहिँ के कवि रहेछौ भने भाइ, के कवि होला हौ मेरो भाइ, कले ठाउँ कवि जहाँ गयो त्यहाँ एक दिन पुलिस कवि, पुलिस नभन ड्राइभर, अब ड्राइभर हुँदा नि फेरि ड्राइभर रिस उठ्ने, हामीलाई चाहिँ रिस उठ्दैन म्याटिक्ने। ल कटहरको अगजङ्गको रुख अनि रुखमुनि कुप्रो परेको टिने झुप्रो। मेरो हाँसो सरी मेरो भाइ बिचरा यसको पछि त यही गरे जस्तो भयो होला। तर ठिक छ, अहिले पढिएन यो, मलाई जहाँसम्म लाग्छ यो ब्याचलर्समा टुर जाँदाखेरिको होला क्या। झोले समाज सेवी बाबा। ल है साथीभाइहरू, अब यो लास्ट लास्ट हुन्छ होला, सकिन्ला। ए 11/11 पोएट्री डे 7, ए हो त हो त हो त हो त, त्यस्तो केही चलेको थियो नि, सकिन्ला। अब जस लास्टबाट सुरु गरिदियो, फर्स्टमा आइसक्यो, लास्ट होला यो, तिमीहरूलाई पनि धेरै ल्याङ लाग्यो होला अब होइन। झोले समाजवादी, जब म त्यो बेनेटोनको कालो डिटेल प्लस सटल बेनेटोन त्यो होइन, बेनेटोन के जेन्स होइन के हो ल, बेनेटोनको कालो झोला बोकेर एका बिहानै जुत्ता कुदेर निस्किने त हामी गर्थ्यौँ। यो चाहिँ कस्तो हो भने जस्तै हामीले कविता लेख्न सिकेको चाहिँ म र मासुम चाहिँ हामी इभेन्ट्सहरू गर्थ्यौँ यताउति यताउति अग्रम बग्रम चिजहरू होइन। अनि त्यो सबै चिजहरूको बेलामा चाहिँ कस्तो भने त्यही निस्किन्थ्यौँ डुल्थ्यौँ। मासु दिउँसोको 4 बजीसम्म खाजा नखाने बाल नहुने यार, कस्तो एनर्जी होला त्यतिखेर, क्रेजी क्या 20-21को त एनर्जीमा है, 10 वर्ष त्यस्तो। ल जे होस् होइन। त्यसपछि अब लेखेको कविता कुनै बेलामा जब म त्यो बेनेटोनको कालो झोला बोकेर एका बिहानै जुत्ता कुदेर निस्किने तयारीमा हुन्छु, त्यही बेला बिहानै उठी जुठो कुचो गाई गोठ गरिवरी खाना पकाउन लागेकी मेरी आमाको गाली सुन्छु, होइन एका बिहानै कहाँ जान लागेछ ए, फेरि कहाँ जाँदो यो केटो, के खाँदो हो, कहिल्यै घर नबस्ने हो। म जवाफ फर्काउँछु, भोलिबाट स्योर बस्छु अनि जेन तेन बुवाको आँखा छली पछाडिको ढोकाबाट टाप कस्छु। कसरी भनौँ, कहिले घरमा ढलेको सिन्को नउठाउने म आमालाई मुखै नदेखाई आमा खुवाउने औँसी मनाउन वृद्धाश्रम जाँदैछु भनेर फोटो खिच्न अनि ह्यासट्याग सेलिब्रेटिङ आमा खुवाउने औँसी एट देवघाट भनेर फेसबुकमा पोस्ट गर्न, त्यसमा बढ्दै जाने लाइक्स कोर्न, वा ग्रेट जब, राम्रो काम, किप डुइङ जस्ता कमेन्ट्स हेर्न लात त तँलाई पनि लाग्नुपर्ने, ठिकै छ। आखिर झोले समाजसेवी न परे। ए झोले भन्ने शब्द ए ओके ओके, त अहिले हिट छ नि, राघवले नि एकचोटि म झोले हो भने जस्तो गरिरहेको थियो। ल म जस्तो झोले पनि खुब देख्छु आजकल, सुनेको छु र म जस्तो झोले पनि खुब देख्छु आजकल, सुनेको छु तिनका गफ सुन खुब मानवताको नारा लाउँछन्, गफमा त ठुलै परिवर्तन ल्याउँछन्। अतिथि बन्न हो भने अतिथि बन्न त न हो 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 अतिथि बन्न त हो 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 खुब रुचाउँछ लेखाएर चाहिँ म चाहेको के हो भनेर जस्तो। अतिथि बन्न त खुब रुचाउँछन् तर काम मात्र नामको। कतै ती चाउरिएका अनुहार मलिन ती आँखाका हेरै आशाका तान्द्रोमा बाँचेको जीवन न तिमी कतै ती चाउरिएका अनुहार मलिन ती आँखाका हेराइ आशाका तान्द्रोहरूमा बाँचेको जीवन न तिनको आशा मेरो झोलामा अटाउँछन्। तिनकै फोटो बेची डलरको खेती हुन्छ तर तिनै भोका हुन्छन् अनि दलाल मोटाउँछन्। बाबा व्यङ्ग्य त भाइले त जानेको सटाइरिकल कमेडी। ए आफैलाई जिस्काउनु त लास्ट बोर हुँदो रहेछ यार।
ए वरिष्ठ समाजसेवी, कति चाहिन्छ र हो लाउन खान, मरेपछि त सुख पाइँदैन त लाल, त्यो त भनिसक्यौँ हामीले। फेरि के का लागि लोभ गर्छौ, भोलि त तिमी पनि मर्छौ, विचार गर है। चित्रगुप्तले हिसाब गर्छन् रे माथि गनी गनी कोर्रा लाउँदा थाहा पाउला। ल ठिक छ बाबु, राम्रो कुरा हो। बुवा भैरवाको चोकमा अनि भोक भोकमा ल यो पछि हामी पछि सुनाउँला। हार कि जित, हार कि जित बच्चैदेखि जित्ने खुब रहर थियो, त्यसैले होला मेरो बाको ए कारण सिक्रेट, त्यही जितको लतले होला हेर्नु अनुभव र बियरको तितोपन जस्तै लाग्छ, हार्नु अनुभव र बियरको तितोपन उस्तै लाग्छ, सुरु सुरुमा तितो लाग्छ, तर जब जब लत बस्छ तब तब मुख बिग्रिए पनि मिठो लाग्छ। बियर खोल्न त धेरै सजिलो भइदियो, औँला घुसारेर पड्काएँ पड्याङ होइन, बच्चामा फ्रुटीको प्याक खिचेर पड्काए भन्दा चर्कोसँग, तर हार्नु अझै पनि उत्तिकै गाह्रो छ। ककवाला वाइनको बोतल ओपनर बिना खोल्नु भुक्कड। यो चाहिँ अलिक a hate letter to your beloved रहेछ है, a hate letter to your beloved भन्ने प्रम्प्टमा मैले लेखेको छु। यो कविता पछि सुनाउँला है साथीहरू। आज एकै दिनमा सबै चिज एक्जाम पास कसरी गर्ने म राम्रो कुरा सिकाउँदै छैन, मेरो कविता पनि बिकाउँदै छैन, छु त केवल मेरो सम्झना भएको पहिलो साथी विमलको कथा सुनाउँदै। ऊ कालो थियो अङ्गार जस्तो, ओ my God I'm sorry Bimal Thapa सायद मगर हुनुपर्छ, फर्स्ट बोय जस्तो अघिदेखि लेख्दैछ। अनि म पेन्सिल टोक्दै ट्वाल्ल भित्तातिर हेर्दैछु। What is your name, मेरो पहिलो एक्जामको प्रश्न। हिन्दी सिरियलको टप भिलेन जस्ती रोमानी म्याम अगाडि कुर्सीमा बसेर चुइङ्गम पड्काउँदै चबाउँदै प्याट प्याट, ए चुइङ्गम चाहिँ प्याट प्याट भनेर चाहिँ मैले स्कुल सेटमा यहाँबाट हो। ओके, गाढा रातो लिपस्टिक, ए बिचरा त्यो म्यामको नाम मैले बेकार भने, I am sorry, very sorry sorry. ल साथीहरू, ल खा पनि खा ल, यसो अब टन्न ल सब चिजहरू पढ्नु छ। अब मेन कुरा भनेको दाइ सुध्रिँदैछ, कमिङ सुनभित्र तिम्रो दामी दामी चिजहरू हेर्न पाउन सक्छ। खाए पनि खा भयो त।